माथि वाणिज्यमा जाने कुरा भयो हाम्रो चाहिँ। अनुहरू चाहिँ त्यो पेन्सिलाको ठाउँदेखि ओह्रालो ओह्रालै झऱ्यो उहाँ भानुचोकदेखि तल सिद्धिनेवातिर। म चाहिँ अब माथि जानुपर्ने भयो वाणिज्यतिर, यो छप्रीहरूलाई लगेर। म लाउनुपर्छ अहिले कहिले पनि। अहिले तिनीहरू आइहाल्यो भने होइन साथीहरू, यहाँ चोरहरू धेरै छन् क्या। लगा त चुकुल। सो जाडोमा नुहाउनुको त मजा नै बेग्लै रहेछ क्या। अनि हामी चाहिँ नुहाइ धुवाइ गरेर यो पानीपुरी लिएको थियौँ नि त, उहाँ खाएको थिएनौँ रुम। ओइ, मलाई पनि अचार हाल्दै त रुममै हान्ने भन्ने, हान्ने भन्ने रुममै। हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो आजको नयाँ ब्लगमा। सो आज चाहिँ हामीहरू कामको लागि निस्किसकेको छौँ। आज चाहिँ हामीहरू छिट्टै निस्केको थियौँ, किनभने मेरो चाहिँ पेनको चेन बनाउनु पर्ने थियो। सो यहाँ माथि आएर हामी चाहिँ एउटा दाइकोमा बनाउँदैछौँ। यहाँनिर बनाइदिनु हुँदैछ दाइले। यहाँनिर अनुज छ। आज यिनीहरू छिट्टै उठेर आएको क्या। आज बिहानै बोलाउनु भयो नि त, नत्र यतिखेरसम्म सुतिरहेको थिएन होइन। आज बिहानै बोलाउनु भएर यिनीहरू छिट्टै उठेर आएन। सो अब चाहिँ हामीहरू पेनको चेन बनाएर साइडमा जानुपर्ने हुन्छ। साइडमा भन्दा पनि सुरुमा चाहिँ हामी होटेलमा जान्छौँ, अनि त्यहाँबाट दिनेश दाईलाई भेट्छौँ, अनि दिनेश दाईलाई भेटेपछि हामीहरू साइडमा जान्छौँ साथीहरू। अनि के भयो तिमीलाई, किन यसरी बसेको? दिनेश दाईले कल गरौँ साथीहरू, दाईले कल गरौँ एकछिन ल। साथीहरू हेर्नु, म होटेल आइसकेको होइन, यिनीहरू यी भर्खर उठेर दाँत मस्काउँदैछन्। यहाँ हेर्नु यो मोटकीलाई। म चाहिँ होटेल आइसकेको छु, मेरो पेन सेन सिलाइसकेर पनि होइन, यिनीहरू अहिलेसम्म पनि रेडी भएका रहेनन् रहेछन्। अब वहाँ पुगेर गाली खायो भने चाहिँ अनि तिमीहरूलाई फेरि। सो म चाहिँ अहिले यहाँ होटेल आइसकेको छु। अनि अब चाहिँ हामी यहाँबाट माथि वाणिज्यमा जाने कुरा भयो हाम्रो चाहिँ। अनुहरू चाहिँ त्यो पेन्सिलाको ठाउँदेखि ओह्रालो ओह्रालै झऱ्यो उहाँ भानुचोकदेखि तल सिद्धिनेवातिर। म चाहिँ अब माथि जानुपर्ने भयो वाणिज्यतिर, यो छप्रीहरूलाई लगेर। यिनीहरू चाहिँ भर्खर रेडी हुँदैछन् साथीहरू। सो अब चाहिँ हामीहरू जान लागेको। अनि हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हामी बस्ने होटेलबाट चाहिँ ऊ यो डाँडा देखिन्छ क्या, राम्रो देखिन्छ, यो डाँडा देखिन्छ होइन। बिहानै उठ्ने बित्तिकै हामीहरू चाहिँ यही डाँडा हेर्छौँ अनि तल झर्छौँ डाँडा हेर्दै हेर्दै होइन। अनि यहाँ बसेको चाहिँ हामी धेरै भइसक्यो। यहाँ हेर्नु न, यो सबै भत्किसकेको छ हौ, ओइ छुइपासो पो रहेछ। सो अब चाहिँ हामीहरू जान्छौँ साथीहरू। सो फाइनली हाम्रो चाहिँ छुट्टी भएर हामीहरू चाहिँ यहाँ रुम आइसकेको छौँ होइन। अघि चाहिँ यति धेरै काम भयो नि साथीहरू, साइडमा पनि हामीहरू ढिलो पुगेको थियौँ होइन, भिडियो पनि बनाउन पाइनँ, काम पनि यति भयो यति भयो, डाइरेक्ट हामी यहाँ आयौँ, आएर मैले भिडियो बनाएँ। सो अब चाहिँ हामीहरू नुहाउन अनि लुगा धुन जान लागेको। कति दिन भइसक्यो ननुहाएको, कति दिन भन्दा नि हिजो अस्तिको दिन सोनेकोमा नुहाएको थियौँ, अनि त्यहाँदेखि चाहिँ नुहाएकै थिएनौँ क्या। अनि अब चाहिँ हामीहरू ड्रेसहरू धुन जान लागेको साथीहरू, ड्रेस धुन नुहाउन। ओइ अनु बोक्न छिटो हिँड्न बोकेर। सो यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ लुगाहरू। अब चाहिँ हामीहरू गएको साथीहरू। ओइ चाबी लाउनुपर्छ हामी चाहिँ साथीहरू। अँ लाउनुपर्छ अहिले कहिले पनि। अहिले तिनीहरू आइहाल्यो भने होइन साथीहरू, यहाँ चोरहरू धेरै छन् क्या। लगा त चुकुल। सो साथीहरू अब चाहिँ हामीहरू यहाँ कोठामा चाबी लाउन आँटेको, यहाँ हेर्न सक्नुहुन्छ ला चाबी, किनभने यहाँ चोरहरू धेरै छन् नि त, सामानहरू चोरिदिन्छन् नि त, त्यही भएर क्या। अनि हामी ती तल लुगा धुनको लागि पनि हामीहरू चाहिँ यी यसरी यहाँनिर ढोकामा चाबी लाएर जान्छौँ। सो अब हामीहरू चाहिँ ओह्रालो झर्दैछौँ। अनि मैले चप्पल चाहिँ त्यहीँ छोडेछु रुममै, दिमाग त खतरा छ मेरो। सो यहाँ दाईको चप्पल पनि हुन्छ नि त यहाँ बाथरुममा, यी यसरी लाउने हो यो चप्पल, अनि त्यस पछाडि जाने हो बाथरुमतिर। ला ब्रस पनि ल्याउनु पर्छ दाँत मस्काउने।
लु होस् भोलि मस्काउनु बिहान।
कस्तो भोलि मस्काउनु भन्छ हौ साथीहरू, हेर्नु न यस्तो यस्तो हुन्छन्। के दाँतलाई जाडो र गर्मी उयो हुन्छ साला।
मर्दा पनि नुहाउँदिन थियो होला।
ल साथीहरू अब हामीहरू चाहिँ यहाँनिर लुगा धुने होइन। सो अब चाहिँ लुगा धोइसकेपछि भिडियो बनाउँछु है त। अहिले चाहिँ म नुहाइसकेर पनि रुममा आएर होइन, यहाँ हेर्न सक्नुहुन्छ हामीहरू चाहिँ यसरी पानीपुरी दन्काउँदैछौँ। सो जाडोमा नुहाउनुको त मजा नै बेग्लै रहेछ क्या। अनि हामी चाहिँ नुहाइ धुवाइ गरेर यो पानीपुरी लिएको थियौँ नि त, उहाँ खाएको थिएनौँ रुम। ओइ, मलाई पनि अचार हालिदियो त। रुममै हान्ने भने, ए, हान्ने हान्ने भने, ए, भन्दा रुममै खाने भनेर।
भिटिएस हान्ने अरे।
अनि लिएर अहिले चाहिँ हामीहरू नुहाइ धुवाइ गरेर खाँदैछौँ। सो साथीहरू, अब चाहिँ हामीहरू पानीपुरी खान्छौँ अनि सुत्छौँ है त साथीहरू। खाए ल।
फर्स्ट बाइट, थर्ड बाइट भइसक्यो, फर्स्ट बाइट। कत्रो ठुलो छ होइन यो त। तेरो उयो अकबारे।
पिरो खाँदो रहेछ खुर्सानी। पानीपुरी चाहिँ एकदम दामी क्या। आज गएको साइडको त्यो बुढोले चाहिँ पानीपुरी यस्तो मिठो बनाउँछ, यस्तो मिठो बनाउँछ नि साथीहरू।
बुढोले।
मतलब त्यो पानीपुरी बेच्ने बुढोले अचार भर्दै। सो अब चाहिँ हामीहरू खान्छौँ अनि त्यस पछाडि सुत्छौँ। भोलि बिहानै उठेर कहाँनिर जानुपर्ने हो थाहा छैन, धरान नै हो कि नरुवा हो कि कहाँ हो थाहा छैन। ल साथीहरू, अब चाहिँ हामीहरू सुतेको है त। म र अनु चाहिँ यहाँनिर छौँ अनि प्रकृति र मोनिकाहरू चाहिँ उतापट्टिको खाटमा छ। सो अब चाहिँ यहाँनिर हाम्रोमा चाहिँ भाइहरू पनि आएको थियो होइन, अनि एकछिन रमाइलो समाइलो गऱ्यौँ, गफसफ गऱ्यौँ अनि उनीहरू पनि गयो उनीहरूकै साइडमा। अनि हामीहरू पनि अहिले अब यहाँनिर सुतेको साथीहरू। अब भोलि बिहानै उठेर कहाँनिर जानुपर्ने हो थाहा छैन।
वाइफाई चलेन मेरो।
सो अहिले चाहिँ हामीहरू सुतेको। Thank you for watching, bye bye.